हे हुँदो रहेछ सास हुन्जेल आस पनि, सास हुन्जेल आस पनि, टरोमा छ यिनीको बास पनि, रुनु पर्यो आँखा छोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। हे हिउँदमा शीत चुइँदो कति, चुइँदो कति, पोल्छ टिनले गर्मीमा भतभती, रुनु पर्यो आँखा छोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। हे पापी सहर सकिनन् छोड्न नि, सकिनन् छोड्न नि, गाह्रो रहेछ हात मुख जोड्न नि, रुनु पर्यो आँखा छोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। हे दुई हात जोडी यही भन्छु मैले, यही भन्छु मैले, एक कप चिया घटाउँ है सबैले, रुनु पर्यो आँखा छोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। स्वागत छ कुमारी बहिनी तपाईँलाई।
धन्यवाद।
म फेरि पनि आएँ बहिनीलाई भेट्न।
धन्यवाद। अब आफ्नो समयको हुँदा पनि आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
भोलिबाट काठमाडौँ, भक्तपुर, ललितपुरमा निषेधाज्ञा जारी गर्ने भनेको छ, होइन बहिनी? अब एकदमै असहज परिस्थिति आएको छ। मैले पहिलो अन्तर्वार्ता बहिनीको लिएको थिएँ। त्यसबाट अब केही सहयोगी दाताहरू जोडिने क्रममै हुनुहुन्थ्यो र केही रकम मैले बहिनीको लागि आज लिएर आएको छु। त्यही रकम हस्तान्तरण गर्नका लागि पनि अलिकति हामी छोटो भलाकुसारी गरौँ बहिनीसँग। जस्तै तपाईँ तरकारी पसल गर्नुहुन्छ, यो तरकारी पसल कसले राखिदिनु भयो तपाईँको लागि, एकचोटि भनिदिनुहोस् न।
तरकारी राख्ने चाहिँ राधा श्रेष्ठ अनि रोशन दाई हुनुहुन्छ। तरकारी त्यहाँ अर्को पहिला पनि एकजना राधा दिदी भन्नुहुन्थ्यो, उहाँले पनि म गाडा किनेर राखिदिन्छु भन्नुभएको थियो। त्यतिखेर आमा धेरै धेरै वर्ष अगाडि भनौँ न 8-9 वर्ष अगाडि नै, तर अब आमा धेरै दमले त्यतिखेर धेरै सताएको भएर मैले त्यतिखेर सकेको थिइनँ। अनि अहिले चाहिँ अब उहाँ यता राधा दिदी र रोशन दाइले अब यो चाहिँ गरेर खानु सधैँलाई हुन्छ भनेर राखिदिनु भएको हो।
भनेपछि राधा श्रेष्ठ दिदी अनि रोशन के?
रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ र राधा श्रेष्ठ।
हजुर, एबी न्युज भन्न नि आएन।
AB news television.
त्यो कोरोना कहरमा त्यतिखेर पोहोरको लकडाउनमा उहाँहरू राहत बाँड्दै हिँड्नुहुन्थ्यो पहिला, अहिले पनि उहाँहरू त्यसैमा संलग्न हुनुहुन्छ।
हजुर हजुर हजुर। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद।
उहाँहरूले
अरू त्योभन्दा अरू सहयोगहरू काहीँ कुनै सङ्घ संस्थाबाट के छ बहिनीलाई आइराखेको छ कि छैन, यो पनि बताइदिनुहोस् न।
राधा श्रेष्ठबाट उहाँलाई पनि अहिले उहाँ राहत ल्याइदिनु भयो। उहाँहरू चाहिँ अब उहाँबाट पनि भइरहेको छ मलाई सहयोग होइन।
हजुर
हजुर, उहाँ डक्टर हुनुहुन्छ, अर्को डक्टरबाट सहयोग भइरहेछ। दिदीले मलाई अहिले सहयोग गरिरहनु भएको छ। आज बिहान पनि राहत ल्याइदिनु भयो।
हजुर
भोलिको लकडाउन छ होइन, के कस्तो हुन्छ, फेरि हिँड्न पाइन्छ कि पाइँदैन भनेर उहाँहरूले चाहिँ अब बिहानै ल्याएर छोडिदिएर जानुभएको छ।
हजुर। कुमारी बहिनी, यहाँ यदा कदा कुराहरू पनि आइरहेको छन् होइन?
हजुर हजुर।
शान्ति सेवा गृहबाट बहिनीलाई के सहयोग गर्नुभएको छ?
उहाँ मलाई त्यहाँबाट पनि मलाई सहयोग भइरहेको छ। म त्यहाँबाट पनि मैले थोरै धेरै जे जस्तो भए पनि त्यहाँबाट मैले सहयोग पाइरहेको छु अहिले होइन। अनि राधा दिदीहरूबाट पनि सहयोग पाइरहेको छु होइन। अब अहिले म आफू पनि अलिअलि सब्जी बेचेर बसिरहेको छु। पहिलाभन्दा चाहिँ मलाई होइन धेरै राम्रो भइरहेको छ अहिले।
हो हो हो।
अब यस्तै राम्रो हुँदै जान्छ भन्ने आशा गर्छु होइन।
एकदम बहिनी, एकदमै राम्रो हुन्छ र हुनु पनि पर्छ, किनभने तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, अब लकडाउन हुँदैछ, फेरि भोलिबाटै पनि असहज परिस्थिति आउँदैछ, बहिनीले सबैबाट सहयोग पाउनै पर्छ होइन?
हजुर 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 हजुर
हामी सबैको चाहना पनि यही हो।
हजुर
र यो अलिकति यो तरकारी पसललाई नै हामी अलि बढी फोकस गरौँ।
हजुर।
यो सुरुमा उहाँहरूले कति लगानी गरेर त्यो तरकारी पसल राखिदिनु भएको, केही भन्न मिल्छ यो विषयमा?
अब मलाई लगानी भन्ने अब मलाई यति उति भन्नु भएन, मलाई तरकारीहरू ल्याएर ढक तराजु ल्याएर राखिदिनु भएको थियो।
ए हजुर, त्यस पछाडि त्यही बेच्दै अनि तपाईँले खेलो गर्न थाल्नुभयो, पुँजी बढाउँदै जानुभयो।
अनि त्यही बेच्दै गर्दैछु, बढाउँदै, कहिले घट्छ कहिले बढ्छ, अब हावाहुरी आउँछ, कहिले बेच्न पाइँदैन, त्यस्तै छ अहिले।
त्यस्तै हो। हो हो हो। एकदमै बहिनी, तपाईँको अझै पनि उत्तरोत्तर उन्नति प्रगतिको कामना अनि तपाईँको स्वास्थ्य लाभको पनि कामना।
हजुर हजुर
अझ हामी चाहन्छौँ तपाईँको यो फेस एकदम हाम्रो जस्तै होस् होइन, क्लियर होस्, क्लिन होस्।
हजुर।
भगवान्सँग हामी पनि यही कामना गर्छौँ, यही प्रार्थना गर्छौँ।
के अरे मलाई धेरैले अब हस्पिटलसम्म त धेरैजनाले पुऱ्याउनु भयो धेरै अगाडि, र जो दिदी भने मैले उहाँ राधा दिदीले पनि मलाई धेरै हस्पिटलहरू कुदाउनु भयो होइन, साँखु लानुभयो धेरै वर्ष। अनि हाम्रो बिचमा धेरै वर्ष पनि पहिला ग्याप भयो दिदीसँग, फेरि अहिले दिदीसँग पनि म जोडिरहेको छु अहिले होइन। अब जस अहिले चाहिँ अब धेरै ठाउँमा डुलाउँदाखेरि यो नेपालमा सम्भव छैन भनेकाले अब बाहिरै लगेर गर्नुपर्ने त अब क्षमता छैन होइन, त्यो पनि यकिन छैन कि निको हुन्छ भन्ने कुरा, त्यो भएर पनि अब अहिले चाहिँ अब यसलाई चाहिँ मैले फोकस दिएको छैन अहिले।
हो,
अब जस्तो सुकै भए पनि यस्तै दुःख सुख सरसहयोग साथीभाइ होइन, यस्तैबाट सरसहयोग भएर म बाँचिरहेकै छु अहिले चाहिँ।
एकदम बहिनी, एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर। फेरि पनि निलमणि दाई यहाँ आउन पाओस् होइन।
हजुर हजुर
कोही अभियन्ताहरूले दिनुभएको, कोही मानवीय मनहरूले स्वेच्छाले दिनुभएको रकमलाई बहिनीको हातमा जस्ताको तस्तै हस्तान्तरण गर्न पाऊँ मैले पनि होइन।
हजुर हजुर
यति चाहिँ बहिनीले मलाई अनुमति दिनुहोला होइन, यो अनुरोध गरेँ मैले।
हजुर। होइन अब
बहिनी, मैले अघिल्लो भिडियो यहाँ आएर बनाएको थिएँ।
हजुर
त्यो भिडियोबाट एकजना आदरणीय दिदी हुनुहुन्छ, लमजुङ स्थायी घर भई हाल काठमाडौँ गङ्गबुमा बसोबास गर्नुहुन्छ, समाजसेवी, एकदमै मेरो आदरणीय दिदी कमला कुँवर रेग्मी दिदीले जुन भिडियो मैले टिकटकमा हालेको थिएँ त्यो भिडियो हेरेर सहयोग गर्न इच्छुक हुनुभयो। उहाँले बहिनीको लागि रु 5000 पठाइदिनु भएको छ। उहाँलाई हृदयदेखि नै उच्च सम्मान प्रकट गर्न चाहन्छु म। यो 5000 रुपैयाँ म कुमारी बहिनीलाई सहयोग गर्दैछु। दिज्यू, हजुरले पठाइदिनु भएको 5000 म जस्ताको तस्तै कुमारी बहिनीलाई दिँदैछु। ल बहिनी, यो 5000 रुपैयाँ कमला कुँवर रेग्मी दिज्यूले पठाइदिनु भएको, के भन्न चाहनुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद। अब यस्तो लकडाउनको अवस्थामा पनि हैन यसरी पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब अहिले आफ्नो स्वास्थ्यको पनि सबै नेपाली देश विदेशमा रहनुहुने सबैजनाले अहिले इम्पोर्टेन्ट कुरा भनेको आफ्नो स्वास्थ्य होइन ख्याल राख्नुहोला। अब सरसहयोग सबैलाई जसलाई पर्छ, दुःख सुख अलिअलि कमाउनु जो जोसँग छ सबैले सबैलाई, अब म जस्तो म मात्रै होइन, म जस्तो अरू पनि होइन, म त अवस्थाले यस्तो देखेर भन्दा पनि अवस्था देखाउन नसक्नेहरू पनि हुनुहुन्छ, खोजी खोजी होइन अब यस्तो मिडिया जस्तो खोजेर उहाँहरूलाई चाहिँ उद्धार गरिदिनु होला। अहिलेको समय जो लकडाउनको समय भनेको सबैजना मिलेर अगाडि बढ्ने समय छ होइन। अब नेताहरूले त आफ्नो कुर्सीको आफ्नो पदको होइन अनि यसको मात्रै छ, तर जनता आफू आफूले सरसहयोग गरेर चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना मिलेर जो जोसँग जसोसँग जे जति छ त्यो सहयोग गर्नु आफ्नो आफ्नो तर्फबाट जे सकिन्छ त्यही भन्न चाहन्छु। अब यो एउटा सन्देश जस्तो पनि हो, किनभने एकदम दुःखको घडी आउँदैछ, सबैलाई आपद पर्ने समय आउँदैछ। कसैले भएर खानु होला, कसैले नभएर खानु होला। अब हामी जस्तोलाई त यस्तो छ भनेर गरेर ल्याइदिनुहुन्छ होइन। जस्तो कसैलाई अब भन्न नसक्नेहरू, जस्तो लुकाउन पीडा लुकाउनेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ होइन सबैले खोजी खोजी हेल्प गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद बहिनी, समय दिनुभयो। अब सम्भवतः यो खै विश्वास गरौँ कि नगरौँ, नभइदिए पनि हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ।
भोलिबाट निषेधाज्ञा जारी हुँदैछ काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटै जिल्लामा होइन।
हजुर हजुर,
अब हामी पनि सम्भवतः यसरी कसैको अभियानमा उठेका पैसाहरू पीडितलाई हस्तान्तरण गर्न पनि जान नपाउने अवस्था नि हुनसक्छ।
अवस्था छ।
धेरै पीडितहरू हुनुहुन्छ होइन हाम्रो छत्रछायामा, सम्पूर्ण अभियन्ताहरूको छत्रछायामा यस्तो असहज परिस्थिति छ।
हजुर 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 हजुर
तपाईँ आफू पनि सुरक्षित रहनुहोला, आमालाई पनि सुरक्षित राख्नुहोला, अनावश्यक काममा बाहिर ननिस्किनुहोला, अत्यावश्यक काम बाहेक होइन भिडभाडमा नजानुहोला, आफ्नो ख्याल गर्नुहोला है बहिनी।
हजुर हजुर हजुर, धन्यवाद। तपाईँको पनि अब आफ्नो अवस्था अनुसार होइन ख्याल राखेर हिँड्नु होला। आफू यस्तो भए पनि म अरूको सेवा गर्न चाहन्छु भनेर जसले सहयोग गर्नुहुन्छ उहाँहरूको घर घर पुग्नुहुन्छ होइन। जे होस् यस्तो खोजेर तपाईँ आफू चाहिँ चिनिनु भएको छ, यसरी नै सधैँ चिनिएर जानु होला भन्न चाहन्छु।
धेरै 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 धन्यवाद बहिनी।
धन्यवाद।
हस्त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशमा रहेर यो कार्यक्रम हेरिरहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै आजको यो छोटो बसाइबाट कुमारी बहिनी आजकी हाम्री अतिथि अनि म नीलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। कोरोना महामारी फेरि विश्वभर फैलिरहेको छ र नेपालमा पनि यसको प्रभाव झनै धेरै पर्दै गइरहेको छ। सबैजना सुरक्षित भएर बसिदिनुहोला, यही अनुरोध गर्दै आजलाई आज्ञा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन। हे पाउन्नन् यिनी काममा जाननी, काममा जाननी, रूपै चाहिने जागिर खाननी, दैव तिम्रो लीला अपार। कि सुख देऊ कि दुःखै दुःख देऊ, दुईतिरको बिचमा नपार। कि सुख देऊ कि दुःखै दुःख देऊ, दुईतिरको बीचमा नपार। हे सुको पैसा नहुँदा गोजीमा, नहुँदा गोजीमा, कति हिँडिन् जागिरको खोजीमा, दैव तिम्रो लीला अपार। कि सुख देऊ कि दुखै दुख देऊ, दुईतिरको बीचमा नपार। कि सुख देऊ कि दुखै दुख देऊ, दुईतिरको बीचमा नपार। हे काठमाडौँमा बस्नु छ रमार, बस्नु छ रमार, वृद्ध आमा पाल्नु छ कमार, दैव तिम्रो लीला अपार। कि सुख देऊ कि दुखै दुख देऊ, दुईतिरको बीचमा नपार। कि सुख देऊ कि दुखै दुख देऊ, दुईतिरको बीचमा नपार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्कटनेपाल अनलाईन टिभी। साथमा छु म निलमणि भण्डारी अनि आज मेरो साथमा हुनुहुन्छ, तपाईहरूले अनलाइन मिडियामा धेरै हेर्नु भएको छ उहाँको बारेमा, उहाँका कथा व्यथाहरू धेरै हेरिसक्नु भएको छ। कुमारी सुवेदी हुनुहुन्छ। आज म उहाँको वासस्थानमा आएको छु। स्वागत छ तपाईलाई।
धन्यवाद।
धन्यवाद।
आमालाई पनि।
धन्यवाद।
आमा आँखा देख्नुहुन्न है पटक्कै?
अलिअलि उतो उज्यालो छँदा चाहिँ अलिअलि देख्छु, अलि अब त्यो घाम उता गएपछि त्यति देखिँदैन।
खाना पकाउन पनि सक्नुहुन्न?
म त सक्दिनँ, एक वर्ष पुरा भयो मैले छोड्या,
है।
नभए म पकाएर खान्थेँ। पोहोरको पर एकपल्ट कुकर पड्क्यो के, कुकर पड्क्यो अनि त्यहाँदेखि डर लागेर छोडिदिएको मैले पकाउनु।
हजुर। ओहो, कति वर्षको हुनुभयो आमा?
83।
83 वर्ष हुनुभयो है। ल, आमासँग फेरि एकछिनमा म जोडिनेछु। अहिले म बहिनीसँग जोडिन चाहन्छु। बहिनी, तपाईँको भिडियोहरू मैले युट्युबमा धेरै हेरेको थिएँ र तपाईँसँग भेट्ने मेरो इच्छा थियो धेरै पहिलेदेखि, तर समय मिलेको थिएन।
हजुर
आज समय पनि मिल्यो होइन।
हजुर हजुर हजुर।
पछिल्लो समय के गर्दै हुनुहुन्छ तपाईँ?
अब केही उपाय नलागेको भएर सानो एउटा दुई तिनवटा क्रेटमा सब्जी राखेको छु। अब अहिले अब व्यापार पनि छैन अहिले, अब लकडाउनको हल्लाले गरेर अब जति ल्यायो त्यतिकै रहिरहेको हुन्छ, कति खेर गइरहेको हुन्छ, किनभने अब अहिले लकडाउनको हल्ला चलेपछि व्यापार पनि त्यस्तो छैन अहिले, अहिले छैन त्यस्तो केही पनि छैन। अब अहिले त्यही अलिअलि यसो त्यहीबाट सब्जी चाहिँ खानु भइरहेको छ।
नगरपालिकाले कतिको दुःख दिन्छ?
गर्छ नि, नगरपालिका आउँछ, कर उठाउनु उठाउनु भन्छ। अस्ति त डिस्कस पनि पऱ्यो, अनि आइराख्नुहुन्छ उहाँहरू। अब उहाँहरूको पनि ड्युटी हो होइन, भन्नुहुन्छ अब कहिले उठाउनु उठाउनु भन्नुहुन्छ।
हो।
अब पख्नु एकछिन भनेर कहिले उठाएर फ्याल यता राखिन्छ पनि, अब कहिले त्यतिकै उहाँहरू यता साइड लाग्नुहुन्छ, त्यसै राख्छु, त्यस्तै छ अहिले।
बहिनीको अलिकति हाम्रा दर्शक महानुभावहरूलाई पनि जो स्कटनेपाल हेरिरहनु भएको छ, तपाईँको यो जुन अवस्था छ नि यो फेसमा, यो चाहिँ सानैदेखि हो कि पछि यस्तो भएको?
हजुर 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 हजुर। यो अब 6-7 वर्ष 8-10 वर्षपछि अब आफसे आफ बढ्दै बढ्दै गयो, अनि बढ्दै बढ्दै गयो होइन।
6 वर्षदेखि हो, 6 वर्षदेखि।
अब जति मेरो उमेर बढ्दै गयो त्यति यो बढ्दै बढ्दै गयो। अब 20 वर्षसम्म चाहिँ धेरै नै यति भयो, त्यसपछि अब अहिले त्यति साह्रो बढेको चाहिँ छैन। तर अब हेर्न ओर्न अब घाममा धेरै चिसोमा पनि हुँदैन, धेरै घाममा पनि बस्न हुँदैन, आँखाको समस्या छ, त्यो पनि के गर्नु अब बाध्यता छ, नगरेसम्म अब खान पाइँदैन। समस्या त धेरै छ र पनि बाध्यताले गरिरहेकै छु।
6 वर्षको उमेरमा यस्तो भयो होइन त?
हजुर हजुर।
परिवारमा को को हुनुहुन्छ त?
आमा र म छौँ। अब छन त दाइ पनि छ अहिले, तर अब ऊ अलिक पहिलादेखि नै बाहिर हिँड्ने डुल्ने, अब हामी दुईजना छोराछोरी हो। अब ऊ चाहिँ अब अलिकति भित्री कुराहरू भन्न पनि अप्ठ्यारो छ होइन, त्यही भएर अलिकति अब
हो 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 हो, ठिक।
अहिले चाहिँ आमा छोरी बसिरहेका छौँ।
काठमाडौँ आउनुभएको कति भयो?
21 वर्ष भइसक्यो, धेरै वर्ष भयो।
ओहो, धेरै भएछ। यही ठाउँमा बस्नुभएको?
होइन, पहिला यता अरू उतापट्टि बसेको थियो, त्यहाँ भुइँचालो आयो होइन, त्यसपछि यता यहाँ सरेको। अब यहाँ मलाई अलिक सजिलो छ, आमाको म एक्लै छु होइन, वरिपरि छरछिमेकीको सरसहयोग छ।
हो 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 हो
बिरामी पर्दा कहिले राति कहिले कतिखेर लानुपर्ने हुन्छ, अब कहिलेकाहीँ आफू कहाँ पुगेको हुन्छ। अब आमा यहाँ गाह्रो साह्रो भयो भने फोन त गरिदिनुहुन्छ नि, त्यही भएर पनि अनि अब यहाँ बसिराखेकै छु।
हो हो।
यहाँ बसेको पनि भयो 6-7 वर्षै।
भाडा कति छ? जस्ताको टहरो, एकदमै गर्मी छ है।
गर्मी छ, भाडा 6000 छ, बत्ती पानी सबै छुट्टै छ, फोहोरको जम्मै छुट्टै गरेर भाडा मात्रै 6000।
ओहो। अनि तपाईँको दाईले चाहिँ केही अब तपाईँको अवस्था यस्तो छ, वृद्ध आमालाई पालेर बस्नु भएको छ।
पहिला अब उहाँ चाहिँ अब अलिकति ऊ भएको खाने भएको भएर उहाँ आफ्नै तालमा हिँड्ने डुल्ने त्यस्तो परिवारको मतलब छैन।
ए ए ए विवाह त गर्नुभएको छ दाईले?
अब कता हुनुहुन्छ, धेरै वर्ष भयो होइन, त्यही हुनुहुन्न धेरै।
सम्पर्कमै हुनुहुन्न?
अब अहिले चाहिँ हामी बस्ने भनेको आमा छोरी छौँ यहाँ, अब यसरी बसिरहेका छौँ, कहिले दुःख कहिले सुख त्यस्तै छ।
हो हो। एकदम गाह्रो छ बहिनी है, असहज परिस्थिति छ। अब फेरि यो लकडाउनको मारबाट अलिकति उन्मुक्ति पाइएको थियो, अब फेरि लकडाउन होला जस्तो छ, परिस्थिति असहज छ।
हजुर, होला जस्तो छ।
तरकारी पसल गर्नुहुन्छ, व्यापार कतिको हुन्छ? दिनमा कतिसम्म हुन्छ आम्दानी?
हुँदैन, कहिले 600-700को पनि हुँदैन, कहिले अब 1200-1300को हुन्छ, कहिले अब 2-3 दिनसम्म अघि देखिहाल्नुभयो हिजो ल्याएको तरकारी फिर्ता भयो होइन, त्यही अब भएन भनेर फिर्ता, अब त्यतिकै फाल्नुपर्छ।
हो हो
अहिले अब साउलाई बुझाउन समस्या भइरहेको छ होइन। अब उहाँहरूले पनि अब पठाइदिएको सब्जी उहाँहरूलाई मैले बेचेर दिने हो होइन। अहिले तरकारीबाट पनि खासै त्यस्तो अब भएको छैन कि, अब व्यापार हुँदाखेरि त हुन्थ्यो होला, अब अहिले यो लकडाउनको हल्ला चलेपछि त तरकारी कति त फाल्नै परिरहेछ क्या।
हो हो।
अनि कसै गर्दा पनि नहुनेलाई नहुँदो रहेछ कि भन्न थाल्छु क्या कतैबाट नि।
तपाईँको भिडियोहरू मैले धेरै हेरेको थिएँ बहिनी होइन?
हजुर
अनि तपाईँले भन्नुहुन्थ्यो म चाहिँ यस्तो यो मेरो अनुहारकै कारणले कति ठाउँमा जागिर खोज्न जाँदा पनि जागिर पाइनँ भनेर भन्नुहुन्थ्यो।
हजुर।
जागिर खानको लागि सकेसम्म प्रयास गर्नुभयो है, के भन्थे त्यहाँ?
त्यही अब यस्तो ठाउँ छैन, अब यस्तो गर्ने भन्थे। अनि पहिला पहिला त गरेँ, अब अहिले 1-2 वर्ष अब काम अन्त यसो गर्दै थिएँ। अब अहिले यो लकडाउन भएपछि चाहिँ धेरै नै समस्या भयो क्या। अब घरहरूको काम पनि गर्दै गइरहेको थिएँ, कति साथ त अलिअलि अब सरसहयोग त अलिअलि भइरहेकै थियो होइन, अलिअलि चलि नै राखेको थियो। जब यो लकडाउन भएपछि कति थोक बन्द भयो नि त, धेरै कुराहरू बन्द भयो।
हो हो हो
अब त्यो बन्द भएको कारणले पनि अब हामी जस्तालाई चाहिँ धेरै मार पऱ्यो क्या।
हो हो हो,
अब गर्ने सक्ने कता कता ठुला ठुला सङ्घ संस्थाहरू पनि बन्द भए, त्यो कारणले गर्दाखेरि अलिक समस्या झन् धेरै आइपऱ्यो। अब अझै लकडाउन भयो भने हामी जस्ताको त बाँच्ने उपाय पनि छैन क्या।
एकदम सही हो नि। आमाको अवस्था यस्तो छ, तपाईँको अवस्था यस्तो छ, बिहान बिहान र बेलुका खोल्नुहुन्छ तरकारी पसल सडकमा?
हजुर हजुर। अब दिउँसो घाम हुन्छ, दिउँसो अब बिक्दैन पनि।
हो हो
अनि बिहान 6:30 7 बजीतिर राख्छु, बेलुका 5 बजीतिर राख्छु। त्यो पनि व्यापार छैन, राखेको छ भन्नु मात्रै हो।
हो
त्यही अब झन् झन् जति झन् समस्याले आइलाग्यो। अब तिर्नुपर्छ टेन्सन, साउलाई बुझाउनु पर्छ, अब आउँछ भरे लिन भन्ने टेन्सन, अब गर्दा पनि नहुने नगर्दा पनि नहुने जस्तो भइसक्यो कि।
हो हो हो। धेरै भिडियोहरू आयो तपाईँको सामाजिक सञ्जालमा, अनलाइन मिडियाहरूमा होइन?
हजुर हजुर।
कहीँबाट सहयोग आयो कि आएन तपाईँलाई?
थोरै थोरै अलिअलि अब आयो त्यतिखेर। अब लकडाउनमा पनि धेरै मलाई अब त्यतिखेर समस्याहरू टर्दै थियो, गर्दै अलिअलि भइराखेकै थियो। अनि अब त्यस्तो त भएन मलाई होइन, त्यति धेरै उपलब्धि त्यस्तो भयो।
हजुर।
उयो अब धेरै बोलेर मान्छेहरूले अब आफ्नो दुःख मात्रै संसारमा सुनायो, तर दुःख सुनाएको तर त्यस्तो खासै कति अब त्यस्तो भएन हुन चाहिँ। तर अब कहीँबाट अहिले अलिअलि सहयोग भइरहेको छ, जस्तो सब्जी राखिदिनु भएको छ राधा दिदी रोशन दाई भन्ने उहाँहरूले राखिदिनु भएको हो, उहाँहरूको सहयोगमा राखिएको यो सब्जी अब स्थापना उहाँहरूले गरिदिनु भयो। यस पछाडि गरेर व्यापार गरेर खानु भन्ने चाहिँ अब आफ्नो उसको कुरा भयो।
भाग्यको कुरा।
हजुर। अनि अर्को अलि त्यस्तै सहयोग अलिअलि त त्योबाट भइरहेको थियो। अब अहिले चाहिँ त्यस्तो छैन मलाई, जे होस् त्यति धेरै भएको चाहिँ छैन।
बहिनी, अनि काठमाडौँ जस्तो ठाउँमा हुनुहुन्छ, एकदमै गाह्रो छ होइन?
हजुर हजुर हजुर
अनि अब जागिर खोज्न जाँदा पनि तपाईँको यो शारीरिक अवस्थाका कारणले जागिर पाउनु भएन होइन?
हजुर हजुर
अब एउटा व्यवसाय सानो सडकमा तरकारी पसल गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यो पनि अब लकडाउन भइदियो भनेदेखि बन्द हुन्छ।
त्यो पनि बन्द हुन्छ।
अब त्यसपछि के छ त विकल्पमा? हुन त 21औं वर्ष बिताइसक्नु भएछ काठमाडौँमा, सुख दुःख सबै पार गरेर आइसक्नुभयो होइन?
हजुर हजुर।
तर लकडाउन त थिएन नि त ऊ समयमा
थिएन, अब गरेर खानलाई जहाँ पनि अब जान जे होस् अब हिँड्न डुल्न गर्न पाइन्थ्यो। अब अहिले झन् लकडाउन भयो भने के छ विकल्प भन्ने सोच्नै सकेको छैन कि अब के गर्ने यस पछाडि भन्ने कुरा चाहिँ सोच्नै सकेको छैन।
है।
अब अचानक भइदिन्छ सबै कुराहरू होइन।
हो हो, तपाईँको त्यो अलिकति यो फेस पनि देखाइदिनु न है।
त्यही भएर।
अझ हाम्रो अब स्कटनेपालमा चाहिँ नयाँ नयाँ हुनुहुन्छ नि त, त्यो भएर उहाँहरूलाई पनि जानकारी होस्।
हजुर हजुर।
आदरणीय दर्शक महानुभावहरू, कुमारी बहिनीलाई तपाईँहरू पनि सघाउन चाहनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने स्वदेश तथा विदेशमा रहेर यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति म सविनय अनुरोध गर्न चाहन्छु, आफूले सकेको सहयोग गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला। तपाईँको एक सेयरले कुमारी बहिनीको उद्धार हुनेछ। हेर्नुहोस् त, यस्तै वृद्ध आमा हुनुहुन्छ, आँखा पनि देख्नुहुन्न, 83 वर्षकी आमा। पक्कै पनि हामीले धर्म गर्नका लागि मठ मन्दिरमा गएर धुप बाल्नु पर्दैन, पैसा चढाउनु पर्दैन, ढुङ्गालाई पूजा गर्नु पर्दैन। मानव सेवा नै माधव सेवा हो भन्ने सम्झेर योभन्दा अगाडिका मैले चलाएका अभियानहरूमा पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र आशा गरेको छु यो अभियानमा पनि यहाँहरूले सघाउनुहुनेछ। बहिनी, तपाईँको पढाइ चाहिँ कहाँसम्म, कति पढ्नुभयो?
मैले एसएलसीसम्म गरेको छु होइन, पास चाहिँ गर्न सकिनँ होइन, एसएलसीसम्म गरेको छु।
ए, यो अलिकति अब बहिनीको र मेरो अवस्था उस्तै छ बहिनी, होइन?
यस्तै छ। हजुर हजुर
तपाईँको जुन अनुहारमा समस्या भयो, आँखामा समस्या भयो, होइन?
हजुर हजुर।
म खुट्टा टेकेर हिँड्न सक्दिनँ, हामी समग्रमा एउटै वर्गको मान्छे, होइन?
ए हजुर हजुर
अलिकति जस्तै म पनि घस्रेर हिँड्दाखेरि बच्चाहरू डराउने गर्छन्, होइन?
हजुर हजुर।
मान्छेहरू रमिता हेर्ने गर्छन्। तपाईँको यो अवस्था देख्दाखेरि कस्तो कस्तो व्यवहार देखाउँछन् मान्छेहरूले?
त्यो त अब मान्छेहरूलाई झट्ट हेर्दा लाग्दो पनि होला होइन। अब प्रायः छैन कोही पनि म जस्तो मान्छेहरू कोही छैन। अब ठुलै मान्छेहरूले पनि कस्तो कस्तो रियाक्सन देखाउनुहुन्छ, बच्चा त बच्चा भइहाल्यो होइन, देखाउनुहुन्छ बच्चाहरूले पनि अब ओहो के हो भन्नुहुन्छ, यस्तो आबै भन्नुहुन्छ।
हो
तर पनि मलाई अब पहिला पहिला चाहिँ धेरै दुःख लाग्थ्यो, मलाई मात्रै किन यस्तो भएको होला जस्तो लाग्थ्यो। अब अहिले चाहिँ सबै कुराले बानी भइसक्यो होइन।
हो हो,
अब हरेक दुःख हरेक सङ्घर्ष गर्ने चाहिँ यो चाहिँ के हो र, अब जस्तो देख्यो त्यस्तै भने भने जस्तो लाग्छ क्या। अब उहाँहरूलाई पनि अब अनौठो लाग्दो होला होइन, देख्दाखेरि अब आफू यस्तो छु अर्को यस्तो देख्दा त लाग्दो होला, त्यही भएर देखाउनुहुन्छ। तर पनि मलाई त्यस्तो लाग्दैन, हुन त हुन्छ त्यस्तो त। ल अब डराउने लाग्छ, दुःख त लागिहाल्छ नि।
दुःख लाग्छ, दुःख लाग्छ होला है?
किन हामीलाई चाहिँ देख्दा हामी पनि मान्छे हो, हातखुट्टा देख्दा त यो पनि मान्छे हो भन्ने त अनुभव हुनुपर्ने। अब ठुलैलाई हुँदैन, बच्चालाई त भन्ने कुरै भएन नि।
हो हो
यस्तो गर्दै हेर्दै हिँड्छन्।
हो है आमा,
अब त्यस्तोलाई अब कति दिन बाइल गर्ने, कति दिन अब यस्तो भन्ने होइन।
हो हो,
अब साधारण सम्झिने, अब बाँचुन्जेली साधारण लिएरै हिँड्नु बाध्यता छ क्या होइन।
बाध्यता छ। हो, सही कुरा हो, एकदमै सही कुरा हो।
बहिनी, अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ होइन।
हजुर।
मलाई यस्तो चाहिँ सोध्दै हुन्थ्यो, मेरा कुराहरू यस्तो चाहिँ राख्न पाए हुन्थ्यो भन्ने बहिनीलाई केही छ त्यस्ता कुराहरू?
अब म त त्यही भन्न चाहन्छु, अब धेरै म मिडियामा आइसकेकै हुँ होइन। अब कसैलाई त्यस्तो नराम्रो अब त्यस्तो लाग्नुभन्दा एकचोटि मिडिया एउटा युट्युब खोलेर हेर्नुभयो भने मलाई देख्नुहुनेछ र बाहिर देख्दाखेरि त्यो रियाक्सन नै आउनुहुने छैन। म यही भन्न चाहन्छु।
र स्वदेश तथा विदेशमा बसेर धेरैभन्दा धेरै नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ हाम्रो कार्यक्रमलाई। तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ उहाँहरूलाई? जस्तै अहिलेसम्म खासै सहयोग पनि आएको छैन होइन, हाम्रो मिडिया मार्फत चाहिँ सहयोगको अपिल आफ्नो लागि कसरी गर्नुहुन्छ, आफ्नै बोलीमा भनिदिनुहोस् न।
छैन, छैन। अब मैले धेरै अगाडि पनि अब म हजुरहरूको सहयोग मलाई गरिदिनु होला, चाहिएको पनि छ होइन। अब दिदीले अब आँखा अलिक अब अवस्था उमेरले पनि आँखा नदेखिने अवस्थै आउँदै जान्छ। अब अहिले त दुःख सुख गरेर जसरी भए पनि अब एक छाक खाए पनि खाइँदैछ भन्नु पर्यो होइन, जसरी भए पनि खाइँदैछ।
हो हो
अब पछिलाई न टेक्ने न समाउने आमाको सेकापछि त मेरो सहारा केही पनि छैन होइन।
हो
सहारा नभएपछि त्यतिखेर के गर्ने एकदम दुःख लाग्छ क्या। त्यतिखेरको दिनहरू अब कस्तो दिन आउँछ मलाई पनि थाहा छैन। अहिले हल्का सबैबाट सरसहयोग भयो भने अहिलेदेखि नै अब हरेक कुराको घाम पानीबाट बच्नु छ, त्यो पनि सकेको छैन। किन झन् रातो दिन झन् पेलिँदै गइरहेछ, किन महँगी बढ्दैछ होइन।
हो हो एकदम
अब आजको भोलि छुट्टै छुट्टै भाउ भइरहेछ। अनि अब अवस्था पनि नाजुक हुँदै गएको छ, दुःख पनि थपिँदै गएको छ क्या। अहिले चाहिँ त्यो भइरहेछ क्या मलाई।
हो एकदम
जति अवस्था नाजुक हुँदै गयो, आफ्नो अवस्था कमजोर हुँदै गयो, त्यति दुःखहरू थपिँदैछ। अब दिदीले दुःख गर्न पनि सक्ने स्थिति छैन।
एकदम
अहिले म सकेर होइन, बाध्यताले अब आमालाई टेन्सन नहोस् भनेर दुःख गरिरहेको छु। जस्तो सके पनि जे पनि गर्न तयार छु जस्तो अनुभव हुन्छ। अब त्यही हो, सबैबाट सरसहयोग भयो भने होइन, अलिअलि अब हेल्प भयो भने यति धेरै दुःख अवस्थाले गर्नुपर्ने थिएन होला भन्ने लाग्छ।
एकदम
तर यो मैले बाध्यताले भनेको छु, किनभने सबैले मिहिनेतले कमाएको हुन्छ, सबैले दुःखैले कमाएको हुन्छ होइन।
हो नि।
तर उहाँहरू सक्त हुनुहुन्छ, उहाँहरूको दुःख र हाम्रो दुःख हुन त एउटै हो, तर उहाँहरूले अब हेर्न हरेक कुरामा सजिलो हुन्छ उहाँहरूलाई, मलाई भन्दा पनि। मलाई अहिले धेरैभन्दा धेरै आँखाको समस्या छ होइन। अब एकदम
यो अलिकति मैले बहिनीलाई रोकेँ, जुन आँखा छ नि तपाईँको रातै छ, यो सधैँभरि नै यस्तै हो?
यस्तैले हो, सधैँ यस्तो भइरहेको छ।
अनि
अब यो साइड सबै पोल्छ। अब यो घाममा चाहिँ धेरै, अब एक त यो जस्ता तातेर झन् बाहिर गयो घामको पिर, भित्र गयो जस्ताको पोलेर। अब ठुलो ढलान घरमा भाडा 20-25 हजार तिरेर बस्न सक्ने क्षमता छैन।
हो।
अब यस्तोबाट होइन दुःख गरेर जस्तो भए पनि अब बस्नुपर्ने बाध्यता छ क्या।
बहिनी 5-6 हजार तिरेपछि त सिमेन्टीकै घरमा, ढलाने घरमा नै पनि कोठा पाइन्छ होइन, भाडामा?
पाइन्छ, तर अब एउटा कोठा पाइँदैन होइन, एउटा कोठा गाह्रो छ।
अलि गाह्रो छ है।
अब फ्ल्याट लिएर बस्नलाई समस्या सकिँदैन। अब यहाँ एउटा कोठा भनेर दिँदैनन् पनि, पाइँदैन पनि।
हो हो, सबै फ्ल्याट सिस्टम।
अब त्यस्तो छ क्या समस्या चाहिँ। हजुर। अब काठमाडौँका घरहरू अब फ्ल्याट बनाएका छन्।
हो हो, एकदम गाह्रो छ।
अब यस्ता सक्ने अशक्त भनेर घरबेटीहरूले बनाउँदैनन्।
हो नि,
उनीहरूलाई अब एउटै परिवारलाई दिँदा राम्रो हुन्छ भन्ने तरिकाले बनाएको हुन्छ। अनि हामी जस्ता त यस्तै त हो नि होइन।
एकदम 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 हुन्छ। धेरै जीवनमा उतार चढावहरूलाई पार गर्दै, आरोह अवरोहलाई पार गर्दै तपाईँ यहाँसम्म आउनु भएको छ।
हजुर। हजुर, हजुर।
पक्कै पनि भगवान् तपाईँका दाहिना हुनेछन् बहिनी।
हजुर।
भगवान्प्रति विश्वास गर्नुहोला, आस्था राख्नुहोला होइन, आगामी दिनमा राम्रो हुनेछ।
हजुर।
र म पनि बहिनीको लागि हाम्रो देउराली कार्यक्रम मार्फत बहिनीको एउटा अभियान अवश्य चलाउनेछु, चाँडोभन्दा चाँडो।
हजुर।
यही प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँको स्थिति यहाँ आएर वस्तुस्थिति हेर्नुभयो भने साँच्चै नै हामीले एक गाँस भात खान्छौँ नि, त्यो एक गाँसको पनि आधा गाँस चाहिँ काट्न मन लाग्छ। एक गिलास चामलको भात हामी खान्छौँ भने आधी गिलास चामलको मात्रै भात खान मन लाग्छ। उहाँको अवस्था त्यस्तो छ। आमा यो अवस्थामा हुनुहुन्छ। उहाँ बिहान 7 बजेदेखि सडकमा तरकारी बेच्नुहुन्छ र यति बेला अहिले सम्भवतः 11 बजिसकेको छ, अहिलेसम्म पनि उहाँहरूले खाना खानु भएको छैन। अब बल्ल पकाएर खाने हो, आमाले पकाउन सक्नुहुन्न, बहिनीले नै पकाउनुपर्छ। हेर्नुहोस्, यति पीडादायी जिन्दगी छ, यस्तो कसैलाई पनि नहोस्। बहिनी, म पनि तपाईँ जस्तै दुखी मान्छे, मसँग पनि केही पनि छैन होइन।
हजुर।
हामीलाई जे भए पनि एउटा भगवान्ले बाँच्नको लागि चाहिँ सहज गराइदिएका छन् होइन।
हजुर, हजुर।
एकमुठी भए पनि मुखमा अन्न परेको छ, भगवान्लाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ।
हजुर। हजुर। हजुर।
र म बहिनीलाई धेरै सहयोग गर्न मन थियो होइन। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने जस्तै हो होइन।
हजुर।
यो 1000 रुपियाँ एक छाक मिठो तरकारी खाइदिनु होला दाजुको तर्फबाट है बहिनी, एकदमै।
हजुर।
र आमा दुःख नमान्नु होला, धेरै भाग्यमानी हुनुहुँदो रहेछ हजुर। अनि बहिनी पनि धेरै भाग्यमानी, आमालाई पालेर बस्नु भएको छ होइन।
हजुर, हजुर।
अनि आमा झनै भाग्यमानी, किनकि यहाँ छोराहरू तिग्रे छोराहरू भएर पनि बाबुआमालाई हेला गरिराखेका छन्, छोरीले पालिराख्नु भएको छ। खुसी हुनुहुन्छ नि आमा?
म खुसी छु, मेरी छोरीले मलाई दुःख दिएको छैन।
अलि यता आएर बोलिदिनु त आमा, अलि यता ढल्किनु त, हौ त्यसरी। खुसी हुनुहुन्छ?
म खुसी छु, एकदम खुसी छु, किनभने छोरीले मलाई पालेर सुखै दिएको छ, दुःख दिएको छैन।
हो नि,
अब म बाहिर निस्केर यताउति काम गर्छु, यस्तो उस्तो भन्न सक्दिनँ। मेरा आँखा थियो भने त म अलिअलि सकेको गर्थेँ होला, बुढी भए पनि होइन। आँखा छैनन् मेरा, उ त्यहाँ बाहिर निस्किँदा ठोकिन्छ मलाई, म त्यो खालकी छु अहिले।
हो नि। अब अलिकति उमेर पनि ढल्किँदै गयो आमा होइन, तर पनि हेल्दी हुनुहुन्छ आमा, स्वस्थ हुनुहुन्छ, आँखा मात्रै नदेख्ने त हो। दुःख नमान्नु है, दुखी नहुनु, छोरीको साथ छ। ए हामी पनि छोरा हौँ अब है, हामी पनि आउँछौँ, आमालाई दुःख पऱ्यो भने, बहिनीलाई दुःख पऱ्यो भने हामीले नि सकेको साथ सहयोग गर्नेछौँ है आमा। ल, अब मेरो आयु पनि आमालाई लागोस्, आमा 100 वर्षभन्दा बढी बाँच्नुहुन्छ है भगवान्को कृपाले।
83 वर्षको भइगयो, 100 वर्ष नपुगियोस्, कसले चाकर गर्छ मलाई? छोरी एउटी छे, संसार कुद्नुपर्छ, त्यसैले बिहान र बेलुका मुख धुन गाह्रो पर्छ, अनि त्यसैले सबतिर ढाक्नुपर्छ। बरु जाइहालियोस् जस्तो लाग्छ मलाई।
त्यस्तो भन्न हुन्न आमा, होइन?
यो छोरीको सहायता फेरि कोही छैन, भए त म एउटै हुँ, ऊ पनि एउटै हो। म गएपछि यसले के बिजोग हुन्छ? यी आँसु बरर झर्ने मेरो यसैको हो,
होइन, ठिक छ आमा, ठिक छ। जे भए पनि भगवान्ले एउटा हुन्छ नि, छोरीमाथि चाहिँ हजुरले गर्व गर्नुपर्छ। आफै यो अवस्थामा भएर पनि हजुरको संरक्षण गरेको छ होइन।
मेरो गरेको छ, यसले जति गरेको छ।
एकदम एकदम खुसी हुनुपर्छ है। रोएर उहाँलाई कमजोर बनाइदिन हुँदैन है आमा, किनकि उहाँले त धेरै गर्नु छ अझै है, आमाको लागि गर्नु छ, आफ्नै लागि गर्नु छ, समाजको लागि गर्नु छ, देखाउनु छ। उहाँलाई कसैले विश्वास गर्दैनन्। हेर्नु, आज जागिर खानको लागि पनि त रूप चाहिँदो रहेछ मान्छेको होइन। उहाँले त्यस्ता कुराहरू धेरै भोग्नुभयो। आज यहाँ रूप हुने, बलिया तिग्रा हुने, बलिया बाङ्गाहरूले त जस्तो भनौँ त्यस्तै जागिर पाउँछन्। यहाँ क्षमताको कदर हुँदो रहेछ त, खालि रूपको कदर हुँदो रहेछ। दर्शक महानुभावहरू, यो कथा व्यथा जति वर्णन गरे पनि, जति बयान गरे पनि उस्तै हो। दाम्लो जति नै लामो बाटे पनि पस्यौटो एउटै भने जस्तै, एउटै नबनाई हुँदैन भने जस्तै कुरा हो।
एउटै नबनाइ हुँदैन।
त्यसैले हामी धेरै कुरा गर्नुभन्दा पनि छोटो मिठो कुरा गरेर मैले यहाँको अवस्था देखाइहालेँ, बहिनीको अवस्था, आमाको अवस्था देखाइहालेँ। र जसले नदेख्नु भएको छ, तपाईँ दर्शक महानुभावहरूले पनि अवश्य यो भिडियोलाई सेयर गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र आजको यो बसाइबाट कुमारी बहिनी, त्यसै गरी आमा अनि म नीलमणि भण्डारीलाई आज्ञा दिनुहोस्। यहाँहरू सदा सुखी रहनुहोला, सदा खुसी रहनुहोला, आफ्नो अनि आफ्ना परिवारको ख्याल गर्नुहोला। असहज परिस्थिति छ, कोरोना दिन प्रतिदिन फैलिरहेको छ विश्वभरि, सेफ रहनुहोला आफ्नो ठाउँबाट। हवस् त, नमस्ते, शुभ दिन।